Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। कृषि विकास बैंक सेट 27, जसमा विषयगत तथा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको पहिलो र number 1 online institute smart GK. हरेक दिन स्मार्ट जीके स्मार्ट क्यारियर एकाडेमीबाट कृषि विकास बैंक अन्तर्गत अनलाइन क्लास गर्नुहुने साथीहरूलाई, विद्यार्थीहरूलाई दिइने होम एसाइनमेन्ट डे 5 लिएर आज म उपस्थित भएको छु। यसरी हामीले हरेक दिन होम एसाइनमेन्टको पनि सुरुवात गरेका छौँ यही विकदेखि। अझ पनि तपाईँ कृषि विकास ब्याङ्कको तयारी गर्न चाहनुहुन्छ भने शीघ्र सम्पर्क गरी गर्न सक्नुहुनेछ। अझै पनि धेरै क्लासेसहरू बाँकी छन्, क्र्यास कोर्सहरू बाँकी छन्, तपाईलाई एकदमै फलदायी हुनेछ र पुरानो क्लासहरूको पनि भिडियो हेर्न पाउनुहुनेछ। स्मार्ट जीकेमा हाल चाहिँ कृषि विकास बैंक तह 4 र तह 5 को तयारी हुँदैछ भने विद्युत प्राधिकरण पनि तह 4 तह 5 प्रशासन। तर यदि तपाईले लेखामा भर्नु भएको छ भने हामीले कृषि विकास बैंक अन्तर्गत भइरहेको लेखाको क्लास पनि तपाईलाई सेयर गरिदिनेछौँ, त्यो पनि सुविधा यहाँ पाउनुहुन्छ। त्यस्तै अनलाइन क्लासका विशेषताहरू हेर्नुभयो भने हरेक दिन लाइभ क्लास हुने, पिडिएफ नोट हरेक दिन प्रदान गरिने, विषय विशेषज्ञद्वारा कक्षा सञ्चालन, हरेक दिन होम एसाइनमेन्ट र कपी चेक गरिने, हरेक शनिबार इन्स्टिच्युटमा टिचर स्टुडेन्ट इन्ट्रेक्सन हुने, जसको लागि तपाईँ इन्स्टिच्युट आउनुपर्ने हुन्छ। काठमाडौँमा बस्नेहरूलाई यो सुविधा विशेष गरी हो। केही दिनमा हामी काठमाडौँ बाहिर पनि फिडब्याक अथवा इन्ट्रेक्सन क्लासेस लिएर आउने नै छौँ। डेली अनलाइन मोक इक्जाम पनि अब फ्री रहेको छ। राति 9 बजे तपाईँले smartgkonline.com मा भिजिट गरेर एक्जाम दिन सक्नुहुनेछ। बिहान 9 बजे होम एसाइनमेन्ट पाइन्छ, 10 बजे रातिभित्रै बुझाउनु पर्ने हुन्छ। जस अन्तर्गत डे 5 जुन 2076 5/12 मा दिएको होमवर्क थियो। यसको प्रथम पत्रमा जाउँ। पहिला सामान्य ज्ञान तथा कानुनी व्यवस्था अन्तर्गत न आर्थिक अवस्थाको बारेमा थियो नेपालको। नेपालमा बजेट सम्बन्धी कुन कथन गलत रहेको छ भन्दा नेपालको पहिलो बजेट नेपाल टेलिभिजनमाबाट प्रस्तुत गरिएको थियो भन्ने कुरा चाहिँ के थियो त गलत थियो। किन? विक्रम सम्वत 2008 को बजेटपछि विक्रम सम्वत 2015 सम्म औपचारिक रूपमा बजेट आएको थिएन, यो सही थियो। त्यस्तै 2008 मा आउँदा चाहिँ माघ 19 गते बिहान 9 बजे आउँदा नेपाल टेलिभिजनको त स्थापना पनि भएको थिएन भनेपछि यही कथन गलत भयो। केबाट आएको थियो भन्दा रेडियो नेपालबाट तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरद्वारा नेपालको पहिलो बजेट प्रस्तुत गरिएको थियो। तलमध्ये औद्योगिक क्षेत्र र स्थापनाको मिति कुन जोडा गलत हो भन्दा बालाजु औद्योगिक क्षेत्रको स्थापना थियो विक्रम सम्वत 2016 ठिक थियो। हेटौडा औद्योगिक क्षेत्रको स्थापना 2021 यो चाहिँ के थियो त गलत थियो। 2020 मा चाहिँ हेटौडा औद्योगिक क्षेत्रको स्थापना भएको थियो। त्यस्तै धरान औद्योगिक क्षेत्रको बारेमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2029 र बुटवल औद्योगिक क्षेत्रको विक्रम सम्वत 2032। 3 नम्बर प्रश्नमा जाउँ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्यले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाइएको थियो भन्दा सन् 2012लाई। छैठौं राष्ट्रिय कृषि गणनाको नारा के रहेको थियो? कृषि विकासको मूल आधार पारौं कृषि गणना साकार। नेपाल सरकारबाट सञ्चालित हुलाक बचत ब्याङ्कले आफ्नो कार्य कहिलेबाट प्रारम्भ गरेको हो भन्दा विक्रम सम्वत 2033 सालदेखि। नेपालमा गरिबी मापनलाई अझ यथार्थपरक बनाउन गरिबीको रेखामुनि गरिबीको बहुआयामिक विवरण सङ्कलन गर्ने उद्देश्यले कतिवटा जिल्ला गरिब घर परिवार पहिचान सर्वेक्षण गरिएको थियो भन्दा 26 वटा। विक्रम सम्वत 2075 असोज 5 गते मन्त्री परिषदको निर्णयले थप गरिएको राष्ट्रिय गौरवको आयोजना निम्नमध्ये कुन हो भन्दा थप गरिएको चाहिँ दमौली बुटवल आयोजना हो। कुल ग्राहस्थ उत्पादनको हिसाब गर्दा देशका उत्पादन क्षेत्रलाई कति भागमा विभाजन गरिएको छ भन्दा 3 क्षेत्रमा। कुल ग्राहस्थ उत्पादनको प्राथमिक क्षेत्र भन्नाले कुन कुन क्षेत्रलाई जनाउँदछ? कृषि, वन, मत्स्य पालन र खानी तथा उत्खननलाई बुझाउँदछ। कुल ग्राहस्थ उत्पादनको निर्धारण गर्दा द्वितीय क्षेत्र भन्नाले कुन क्षेत्रलाई जनाउँदछ? औद्योगिक उत्पादन, विद्युत, ग्यास, पानी, निर्माण।
कुल ग्राहस्थ उत्पादनको निर्धारण गर्दा तृतीय क्षेत्र भन्नाले कुन क्षेत्रलाई जनाउँदछ? थोक तथा खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट, यातायात, भण्डारण तथा सञ्चार, वित्तीय मध्यस्थता, रियल इस्टेट तथा व्यावसायिक सेवा, सार्वजनिक प्रशासन तथा रक्षा, शिक्षा, स्वास्थ्य र अन्य सामुदायिक, सामाजिक तथा व्यक्तिगत सेवा। 12 नम्बरको प्रश्नमा छ, आर्थिक वर्ष 2073-74 मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोनमा कतिवटा जिल्ला तोकिएको थियो? 7वटा। कुन क्षेत्रलाई इन्जिन अफ ग्रोथ भनिन्छ? कृषिलाई। प्राचीन कालमा पिण्डक, मणिका आदि शब्दले केलाई जनाउँदथ्यो? जमिनको परिमाणलाई। प्राचीन कालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो? भाग कर। उखु ग्रास फ्यामिली अन्तर्गत पर्ने बिरुवा हो भने चिया कुन फ्यामिली अन्तर्गत पर्ने बिरुवा हो? क्यामेलिया फ्यामिली अन्तर्गत। नेपालको कुल भूभागको कति प्रतिशत भूभाग चरन क्षेत्रको रूपमा रहेको छ? 12% भूभाग। नेपालमा सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ हुन्छ? जुम्ला। राष्ट्रिय कृषि गणना कति कति वर्षमा गरिन्छ? 10-10 वर्षमा। राष्ट्रिय कृषि गणना कहिलेबाट सुरुवात गरिएको थियो? 2018 सालबाट सुरुवात गरिएको थियो। यी थिए वस्तुगत प्रश्नोत्तर। र यस्तै वस्तुगत प्रश्न उत्तरलाई तपाईले एक्जाम दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट smartgkonline.com मा भिजिट गर्नुहोला। तपाईले एउटा फिक्स टाइमिङ 9 बजे इक्जाम सुरु हुन्छ, त्योभन्दा पहिले रेजिस्टर गरिसक्नुपर्ने हुन्छ। रेजिस्टर गरेको व्यक्तिले मात्र परीक्षा दिन पाउँछ र परीक्षा सकिने बित्तिकै उसको एन्सर सिट, इक्जामको एन्सर सिट र रिजल्ट तपाईको मेलमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ होम एसाइनमेन्टको विषयगत प्रश्नोत्तरतर्फ। र विषयगत प्रश्नोत्तरमा रहेको थियो पहिलो, नेपालमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी नीतिगत व्यवस्थाहरू उल्लेख गर्दै नेपालमा ब्याङ्किङ क्षेत्रका अवसर र चुनौतीहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित नीतिहरू भन्नाले के बुझिन्छ त भन्दा ऐन नियमावलीहरू। र ऐन नियमावलीहरूमा के के व्यवस्थाहरू छन्, के के नियमहरू छन्, ऐनहरू छन् भन्दा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 तथा नियमावली, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सार्वजनिक खरिद ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, राष्ट्रिय ऋण ऐन 2059, ब्याङ्क तथा वित्तीय संस्था ऋण असुली ऐन 2058, कम्पनी ऐन 2073 तथा नियमावली, सुरक्षित कारोबार ऐन 2063, नेपाल राष्ट्र बैंक ऐन 2058 तथा नियमावली, त्यस्तै दामाशाही ऐन 2063 चाहिँ नीतिगत व्यवस्था अन्तर्गत पर्दछन् भने अन्य अब तपाई नेपालमा ब्याङ्किङ क्षेत्रका अवसरहरू बारेमा हेर्नुभयो भने निम्न बमोजिम रहेका छन्। खुल्ला ब्याङ्किङ अवधारणाको अवलम्बन गरी उदार अर्थव्यवस्थाको उचित सदुपयोग गर्ने चाहिँ के छ त अवसर छ। ब्याङ्किङ सञ्चालन लागत एकदमै न्यून रहेको छ, खर्च एकदमै कम छ। हाम्रो देशको भाडा पनि हेर्नुभयो भने ठुल्ठुला व्यापारिक स्थानमा पनि भाडाहरू कमै रहेका छन्। अहिले पनि जग्गा जमिन पनि सस्तै छ, त्यस्तो महँगोमा पुगिसकेको छैन। त्यही भएर र कर्मचारी पनि सस्तै रूपमा पाउने भएर ब्याङ्किङ सञ्चालन चाहिँ के छ त एकदमै न्यून लागतमा चाहिँ सञ्चालन गर्न सकिन्छ। उच्च वैदेशिक विप्रेषण आउने क्रम जारी भएकोले यो पनि ब्याङ्कहरूको लागि ठुलो अवसर रहेको छ। निक्षेपमा लिने, लगानीको लागि वातावरण सिर्जना गर्ने, ब्याङ्किङ क्षेत्रमा विप्रेषणलाई चाहिँ के गर्ने त ल्याउन खोज्ने। त्यस्तै ब्याङ्किङ उपकरणहरूमा नयाँ प्रविधिको प्रयोग बढेकोले यो पनि अवसरको रूपमा रहेको छ। जस्तै कि अनलाइन पेमेन्टको जुन बिगबिगी चलेको छ भनौँ अथवा धेरैभन्दा धेरै अगाडि बढिरहेको छ यो अनलाइन पेमेन्टहरू, तीहरू के हुन् त नयाँ प्रविधि हुन् ब्याङ्किङ उपकरणका। त्यस्तै जनशक्ति सहज एवं सस्तो उपलब्धता रहेको छ, जति चाहियो त्यति पाइन्छ। एउटा एक सिट खुलाउँदा 100वटा भन्दा बढीले फारम भर्छन्। त्यो चाहिँ के हो त जनशक्तिको सहज एवं सस्तो उपलब्धता हो। जोखिम न्यूनीकरण गर्नका लागि उच्च पुँजीको व्यवस्था रहेको, उच्च सेयर पुँजीको व्यवस्था रहेको। त्यस्तै निक्षेपमा अत्यन्तै सस्तो ब्याजदर तथा ऋणमा महँगो ब्याजदरको अवस्था पनि रहेको छ।
त्यस्तै ब्याङ्किङ क्षेत्रका चुनौतीहरू हेर्नुभयो भने चुनौतीहरूलाई निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ, जस्तै कि गैर ब्याङ्किङ सम्पत्तिमा वृद्धि, भाका नागेको कर्जामा वृद्धि। गैर ब्याङ्किङ सम्पत्तिमा वृद्धि भन्नाले के बुझिन्छ भन्दाखेरि चुनौतीहरूमा जस्तै कि भाका नागेका ऋणहरूलाई ऋण उठाउन जाँदाखेरि चाहिँ ऋण दिन नसकी उक्त धरौटीमा रहेका जग्गा जमिनलाई चाहिँ के गर्ने त ब्याङ्कको नाममा गर्ने, गैर ब्याङ्किङ सम्पत्तिको वृद्धि भएको छ ब्याङ्कहरूमा। त्यस्तै भाका नागेका कर्जामा पनि वृद्धि भएको छ। देशमा गरिबी तथा बढ्दो बेरोजगारी समस्याले गर्दा पनि ब्याङ्किङको चुनौती देखिएको छ। दक्ष जनशक्तिको अभाव रहेको छ। सजिलो उपलब्ध भए नि दक्ष जनशक्ति चाहिँ ब्याङ्कमा के छ त कमी नै छ। अझ पनि सूचना प्रविधिको दुरुपयोग भएको कारणले ब्याङ्किङ अपराध र कसुर बढ्दै गएको छ। उत्पादनशील क्षेत्रमा लगानी न्यून रहेको देखिन्छ, जसले गर्दाखेरि लगानी जोखिमयुक्त लगानीहरू रहेका छन् ब्याङ्कका। ठुलो परियोजनामा लगानीको क्षमता नरहेको छ, कुनै पनि ब्याङ्कको पनि क्षमता छैन ठुलो परियोजनामा लगानी गर्नका लागि, सिङ्गल कोही ब्याङ्कले गर्छ भन्ने नि अवस्था छैन। आर्थिक वृद्धि दर न्यून रहेको पनि अवस्था छ। त्यस्तै दोस्रो प्रश्नमा रहेको थियो प्रतीत पत्र, लेटर अफ क्रेडिट भन्नाले के बुझिन्छ? प्रतीत पत्र सम्बन्धी प्रक्रिया कार्यविधि, प्रतीत पत्रमा संलग्न पक्षहरू, parties of letter of credit, party to letter of credit, त्यस्तै प्रतीत पत्रको महत्व, importance of letter of credit, त्यस्तै प्रतीत पत्रका प्रकारहरू, types of letter of credit बारे बुँदागत रूपमा उल्लेख गर्नुहोस्। र वस्तु तथा सेवा आयात तथा निर्यात व्यापारमा विक्रेता र क्रेताबीच भुक्तानीको लागि ब्याङ्कबाट जारी गरिने ब्याङ्क जमानत पत्रलाई नै के भनिन्छ त प्रतीत पत्र। अर्थात् तपाईँले अहिले प्रतीत पत्रकै बारेमा इक्जाम्पल लिनुभयो भने पहिला के हुन्थ्यो, एउटा देशबाट अर्को देशमा सामान खरिद बिक्री गर्दाखेरि चाहिँ पैसा लिएर जान, पैसाको कन्भर्सन विश्वास नहुने, आफै पुग्नुपर्ने, आफ्नै मान्छे जानुपर्ने अवस्था थियो। प्रतीत पत्रले के गर्छ भन्दा तपाईँले बिक्री गर्ने अथवा किन्ने मान्छे बिचमा कुनै सम्पर्क छैन, भेटघाट छैन, चिनजान छैन र पनि के गर्न सकिन्छ, ब्याङ्कले, दुवै देशको ब्याङ्कले के गर्छ त एउटा लेटर अफ क्रेडिट जारी गर्छ, जस अन्तर्गत चाहिँ सजिलै गरी ओहोर दोहोर व्यापार चाहिँ हुन सकेको छ। त्यसैलाई के भनिन्छ त वस्तु तथा सेवा आयात तथा निर्यात व्यापारमा विक्रेता र क्रेताबीच भुक्तानीको लागि ब्याङ्कबाट जारी गरिने जमानत पत्र हो, जसमा चाहिँ हराउने चोरी हुने डर हुँदैन। प्रतीत पत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले यसरी परिभाषित गरेको छ। प्रतीत पत्र भन्नाले कुनै एक ब्याङ्क वा वित्तीय संस्थाले कुनै अर्को ब्याङ्क वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्न भनी लेखेको सम्झिनु पर्दछ। चेक सहित जस्तै इक्जाम्पल दिनुभए नि हुन्छ, डेफिनेसन दिनुभए नि हुन्छ। प्रतीत पत्र सम्बन्धी प्रक्रिया कार्यविधि बारेमा हेर्नुभयो भने विदेशबाट सामान आयात गर्दा प्रतीत पत्र खोल्नुपर्ने हुन्छ र प्रतीत पत्र सम्बन्धित निश्चित प्रक्रिया हुन्छ र ती प्रक्रियालाई हेर्नुभयो भने पहिलो चाहिँ ब्याङ्कमा दस्तखत दिने, त्यसपछि स्थानीय ब्याङ्कद्वारा प्रतीत पत्र जारी गरिन्छ, आपूर्तिकर्ताद्वारा भुक्तानी दाबी गरिन्छ र अन्त्यमा क्रेताद्वारा रकम जम्मा गरिन्छ। प्रतीत पत्रमा संलग्न पक्षहरू हेर्नुभयो भने प्रस्तावक, लाभान्वित, निष्कासन र फर्स्यौट गरी चारवटा पक्षहरू हुन्छन्। त्यस्तै प्रतीत पत्रको महत्त्व हेर्नुभयो भने वैदेशिक व्यापारमा सहजता ल्याउँछ, उदाहरण सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्नका लागि, त्यस्तै भुक्तानीको माध्यम तथा जमानत पत्रको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। आयात तथा निर्यात व्यापार व्यवस्थित गर्छ यसले र निर्यात व्यापार प्रवर्धन गर्ने गरेको छ। प्रतीत पत्रका चार किसिम हेर्नुभयो भने दुई किसिमको हुन्छ, रिभोकेबल लेटर अफ क्रेडिट र irrevocable letter of credit. Irrevocable letter of credit पनि दुई किसिमको हुन्छ, कन्फर्म लेटर अफ क्रेडिट र unconfirmed letter of credit. Revocable letter of क्रेडिटलाई define गर्दा विक्रेतालाई कुनै जानकारी नदिई जुनसुकै बेला पनि परिमार्जन तथा रद्द गर्न सकिने खालको प्रतीत पत्रलाई रेभोकेबल प्रतीत पत्र भनिन्छ। त्यस्तै इरेभोकेबल लेटर अफ क्रेडिट भन्नाले विक्रेतासँगको पूर्व अनुमति लिएर मात्र परिमार्जन तथा रद्द गर्न सकिने खालको प्रतीत पत्रलाई इरिभोकेबल प्रतीत पत्र भनिन्छ। हस् त, यसका साथै तपाईको लागि गर्नका लागि एउटा प्रश्न दिएको छु, यसको उत्तर लेखेर तपाईले मेरो फेसबुक पेज मनोहर झा 4U मा पठाउन सक्नुहुनेछ।
प्रश्न रहेको छ, वित्तीय नीति भनेको के हो, यसले मूल्य स्थिरता कसरी कायम गर्छ? What is fiscal policy, how is fiscal policy achieving price stability लेखेर पठाउनुहोला। 5 मार्क्सको प्रश्न हो। तपाईँको प्रतिक्रिया म त्यहाँ सकेसम्म प्रोभाइड गराउनेछु। अन्य जानकारीको लागि smartgkonline.com visit गर्नुहोला र एक्जाम दिन चाहिँ अब नभुल्नुहोस्, हरेक दिन राति 9 बजे। रजिस्ट्रेसन 9 बजेभन्दा पहिले गर्नुपर्ने हुन्छ। केही समस्या भएमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ स्मार्ट जीके फेसबुक पेजमा। हस्त, धन्यवाद।